नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। समय सन्दर्भमा हामीले समसामयिक विषयमा केन्द्रित रहेर विशिष्ट व्यक्तित्वहरूसँग छलफल चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले बुटवल उपमहानगरपालिकाको आगामी निर्वाचनका लागि गठबन्धन दलहरूको तर्फबाट मेयर पदको उम्मेदवार बन्नुभएका खेलराज पाण्डेज्यूलाई स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागतजी।
हस्, धन्यवाद छ।
चुनाव प्रचारमा हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ?
चुनाव भनेपछि त व्यस्तै हुने कुरा हो।
हजुर
अब निर्वाचनको समय पनि थोरै दिन बाँकी छ, घर दैलोका कार्यक्रमहरू छन्, त्यस कारणले व्यस्तता नै छ।
हजुर हजुर। खास गरी तपाईँका चुनावी एजेन्डा सरसर्ती 1 2 3 4 गरेर भन्दा के छन् चुनावी एजेन्डा?
सबैभन्दा मूल चुनावी एजेन्डा बुटवल सबैको मेलमिलाप मैत्री केन्द्र बन्न सकोस् भन्ने हाम्रो चाहना हो।
हजुर।
र बुटवल उपमहानगरपालिका जसरी हिजो म निर्वाचनमा उपविजेता हुँदै गर्दा पनि मैले तत्कालीन विजेता मेयरलाई माला लगाइदिएर 5 वर्षको लागि चाहिँ राजनीतिक संस्कार पनि देखाएको हो र 5 वर्षका लागि तपाईँले राम्रो काम गर्नुहोस् भनेर शुभकामना पनि दिएको हो र मेलमिलापको बाटोमा हिँड्नुहोला भनेर अङ्कमाल गरेर बिदा लिएको हो।
हजुर एउटा राजनीतिक संस्कार सुरुवात गर्नुभएको छ। हजुर हजुर
र अहिले पनि म त्यही बाटोमा छु। र नेपाली काङ्ग्रेस र यो गठबन्धनले जितेको खण्डमा बुटवल उपमहानगरपालिकामा सबै राजनीतिक दलहरूलाई हामीले फेरि सरसल्लाहको लागि उपस्थित गराइराख्नेछौँ।
हजुर
उहाँहरूको लागि त्यो खालको एउटा कार्यकक्षा हामीले तयार गर्नेछौँ र यहाँका सबै सङ्घ संस्थाहरूसँग पनि राय सल्लाह लिएर सबैको साझा नगरपालिकाका रूपमा हामीले बुटवललाई विकास गर्न चाहन्छौँ।
हजुर
नम्बर 1।
हजुर
नम्बर 2, बुटवलमा अहिले सुकुम्बासी र अव्यवस्थित समस्या ठुलो मात्रामा रहेको छ। यसका अल्पकालीन र दीर्घकालीन उपायहरू छन्।
हजुर
अल्पकालीन उपायमा नगरपालिकाले बसोबासको प्रमाणपत्र दिन सक्छ।
हजुर
त्यहाँको जग्गाको नाप जाँच गरेर त्यहाँको उनीहरूको सम्पत्ति घर कति छ कस्तो छ भनेर बसोबासको प्रमाणपत्र दिन सकिन्छ र नगरपालिकामा दर्ता गरेर वार्डबाट नामसारी हुने विधिमा लान सकिन्छ।
हजुर
अरू नगरपालिकाले पनि यो काम गरेका छन् र यो काम गर्यो भने आधा पूर्जाको काम हुन्छ।
हजुर
मानिसलाई मेरो सम्पत्ति हो र यो सम्पत्ति बेचबिखन गर्नु पऱ्यो भने नगरपालिका जिम्मेवार छ, वार्ड कार्यालय जिम्मेवार छ भन्ने एउटा अनुभूति हामीले दिलाउन सक्छौँ।
हजुर।
र दीर्घकालीन रूपमा अहिले जुन राष्ट्रिय भूमि आयोग छ त्यसबाट बिस्तारै लाल पूर्जा वितरणको काम पनि हुन्छ। त्यस कारणले यो बसोबासको आफ्नो जग्गा पुरा नहुँदाखेरि मानिसका मनमा त्रास छ। त्यो त्रासलाई चाहिँ हामीले त्यो भयबाट मुक्त गराउनका लागि हामीले जनतालाई तपाईँहरूको बसोबास यो जग्गा चाहिँ तपाईँहरूको भन्ने कुनै सरकारी निकाय साक्षी बसिनु जरुरी छ। त्यो साक्षी बस्ने काम नगरपालिकाले गरेर प्रमाणपत्र दिनुपर्छ भन्ने मलाई लाग्दछ।
पाण्डेजी, मैले यहाँलाई यहाँनिर थोरै रोक्दै, जस्तो यो समस्या, पूर्जाको समस्या खास गरी चुनावमा अलि धेरै राजनीतिक दलहरूले उठाउने गर्छन्। बुटवलको हकमा दीर्घकालीन यो राजनीतिक सहमतिको आधारमा यसलाई दीर्घकालीन समाधान गर्न सकिँदैन?
दीर्घकालीन कुरा गर्दा 35 दिने सूचना, नापीको हामीले बाहिरबाट नापी ल्याएर नाप जाँचलाई मान्यता नदिने, नापी कार्यालयकै नापीहरू चाहियो, आयोगको नापीहरू चाहियो।
हजुर हजुर हजुर
हामीले प्राइभेट भाडामा लिएर नाप्दाखेरि त्यो मान्यता नहुने, आयोगको यो नापी कार्यालयको र मालपोत कार्यालयका विभिन्न वन समितिका विभिन्न नियमहरूले अलिक त्यसको प्रक्रियागत कुरामा लामो लाग्ने भएको हुनाले भन्ने बित्तिकै सबै काम नटुङ्गेला।
हजुर
तर अघि मैले भनेको कुरा जुन छ प्रमाणपत्र दिने कुरा, यो त नगरपालिकाले आफ्नो चाहिँ नापीहरू ल्याएर यसलाई चाहिँ यति घरधुरी छ, यो प्रमाणपत्र छ भनेर वार्डबाट प्रमाणपत्र दिन सक्ने व्यवस्था धेरै ठाउँमा छ।
हजुर। जस्तो अहिले पनि हजुर, अघिल्लो पटक पनि यहाँले उठाउनु भएको थियो।
यो कुरा मैले अघिल्लो चुनावमा पनि उठाएको थिएँ र
अहिले पनि नगरपालिकाले केही वार्डहरूमा जस्तो निस्साको चाहिँ प्रतिलिपि दिएको छ, जस्तो केही दलहरूले यसको पनि विरोध गरे। खास के हो निस्सा र यहाँले भने जस्तै अहिले सुरुवात गरेको के हो विषय खास?
निस्सा भनेको राष्ट्रिय भूमि आयोगले दिने कुरा हो, त्यो नगरपालिकाको कुरा होइन।
हजुर हजुर
त्यति बेला दर्ता भएको निस्सा नगरपालिकामा रोकेर पछि चुनावको बेलामा राजनीति गर्ने काम गरियो, त्यो कुरा फरक कुरा हो, कसैले विरोध गरेको कुरा होइन। त्यो तत्काल दिनुपर्थ्यो। राष्ट्रिय भूमि आयोगमा गएर फारम भर्ने बित्तिकै निस्सा आज दर्ता गरियो भनेपछि दर्ता आजै दिए के भयो र?
हजुर हो
त्यसलाई 2 वर्ष 3 वर्षपछि चुनाव आउँदा चाहिँ तपाईँको दर्ता भएको छ भनेर दिनु, त्यो पनि नगरपालिकामा दर्ता होइन, राष्ट्रिय भूमि आयोगमा दर्ता भएको कुरा 2 वर्ष 3 वर्षपछि दिनु, त्यो फरक कुरा हो।
हजुर
निस्सालाई प्रमाणपत्र भनिँदैन। प्रमाणपत्र भनेको बसोबासको प्रमाणपत्र भनेको तपाईँको जग्गा घरधुरी यति छ भनेर नगरपालिकाले सामान्य राजस्व लिएर त्यसलाई चाहिँ प्रमाणित गरिदिने, त्यो प्रमाणपत्र दिने र किनबेच हुँदा वार्ड कार्यालय साक्षी बस्छ, रोबर बस्छ, तपाईँ यहाँबाट नामसारी गर्न पाउनुहुन्छ भन्ने विधि बनाएपछि यसमा धेरै राजनीति नगरौँ, यसको निकास दिउँ भन्ने मेरो कुरा हो।
हजुर हजुर
सुकुम्बासी र अवस्थित दाजुभाइ दिदीबहिनीहरूले धेरै दुःख पाउनुभयो बुटोलमा, उहाँलाई निकास दियो। यसलाई सबै राजनीतिक दलको सहमतिमा निकास दिउँ, उहाँहरूका बारेमा राजनीति गरिराख्ने काम नगरौँ भनेर मैले पहिलो चुनावमा पनि उठाएको। यो बिचमा वितरण गरिदिएको भए पनि हुन्थ्यो, हाम्रो आपत्ति थिएन।
हजुर।
मैले त वितरण गर्नुहोस् नै भनेको, अब किन गर्न सक्नु भएन? तर हामी आयौँ भने यो कुरालाई चाँडो अगाडि बढाउँछौँ।
जस्तो नेपाली काङ्ग्रेस एक्लै चुनाव बुटोलको हकमा एक्लै चुनावमा जान डराएको अथवा गठबन्धन किन आवश्यक पर्यो?
गठबन्धन त एमालेलाई पनि आवश्यक परेर मिल्नुभएको छ नि।
हजुर।
यो नेपाली काङ्ग्रेसतिर मात्रै किन प्रश्न तेर्सनु भएको छ? हामी त मेलमिलाप गरेर धेरै दलसँग मिल्या हो नि त।
होइन, यहाँले भन्नु राजनीतिक संस्कारको कुरा पनि सुरुमै राख्नुभयो।
हजुर,
जस्तो बुटोलको हकमा अब यहाँले भने जस्तै गरी जस्तो पाँच दलको एउटा चाहिँ गठबन्धन छ, त्यसको आवश्यकता किन पर्यो?
गठबन्धनको आवश्यकता अहिले गठबन्धनको चाहिँ सरकार छ र त्यो गठबन्धन रहेका दलहरूले केन्द्रदेखि तलको तहसम्म सबै ठाउँमा देशभरि गठबन्धन गर्नुभएको छ।
हजुर
त्यस कारणले यो बुटोलभित्रको मात्रै कुरा रहेन, यो देशभरिकै कुरा रहेका कारणले बुटोलले पनि यो कुरालाई स्वीकार गरेको मात्रै हो।
हजुर हजुर। मैले उठाउन खोजेको खासमा के हो भने विचार सिद्धान्तका आधारमा चाहिँ मात्रै गठबन्धन भएको छैन। यो चाहिँ गठबन्धन चाहिँ सत्ता प्राप्तिका लागि मात्रै भइदियो कि स्थानीय तहसम्म त्यो आवश्यकता दीर्घकालीन हिसाबले चाहिँ आवश्यकता छ कि छैन? यहाँले एउटा चाहिँ राजनीतिक संस्कारको पहिलेदेखि नै चाहिँ वकालत गर्दै आएको हिसाबले पनि त्यो विचार र सिद्धान्तका आधारमा चाहिँ कतै गठबन्धन यो चाहिँ सत्ता केन्द्रितका लागि मात्रै भयो कि के भन्नुहुन्छ यसमा खास गरी?
सत्ता केन्द्रका लागि गठबन्धन होइन। तपाईँले विगतलाई हेर्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेसले एक दिन पनि विरोध नगरिकन एमालेको सरकार गिरेको हो।
हजुर।
हामीले सरकार गिराउने कुनै प्रयत्न गरेको होइन।
हो,
सरकार गिरेपछि सरकार बनाउनु त बहुमत त चाहियो।
चाहियो।
एमाले भएको बहुमतबाट सरकार गिराउने, अत्यधिक बहुमतबाट।
हजुर हजुर
अब प्रतिपक्षी रहेको दलले त सरकार गिरेपछि म सरकार बनाउँदिनँ, म सक्दिनँ भन्ने कुरा त आएन नि। त्यस कारणले सरकार बनाउनका लागि हामीले गठबन्धन दलहरू हामी सहभागी भयौँ र हाम्रो सरकार बन्यो गठबन्धन दलको, र हाम्रो सहयात्रा सुरु भयो।
हजुर हजुर
र त्यो सहयात्रा सुरु भएपछि हामी सरकार जब बनायौँ सहमतिका आधारमा भने स्थानीय तहको निर्वाचन पनि हामी किन सहमतिका आधारमा नजाने भन्ने सहमति केन्द्रमा भएका कारणले देशभर हामीले यो गठबन्धन सहमतिका आधारमा जाने बाटो खोजेका हौँ।
हजुर। कतिपय चाहिँ काङ्ग्रेसका पुराना कार्यकर्ताहरूले पनि यो गठबन्धनलाई असहमति जनाउँदै आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्नुभएको छ। ती असहमति व्यक्त गर्ने आम काङ्ग्रेसका कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, असहमति त एउटै दल लड्दाखेरि पनि कसलाई पायो कसलाई पाएन, असहमति असहमति जहाँ पनि रहन्छ।
हजुर
नेपाली काङ्ग्रेस यस्तो खुला पार्टी हो जहाँ हामी आफूलाई चित्त नबुझेको कुरा बोल्छौँ पनि र फेरि पार्टीको नीतिमा हामी फेरि खुरुखुरु काम पनि गर्छौँ।
हजुर
त्यस कारणले नेपाली काङ्ग्रेसभित्र केही कुरा चित्त बुझेन भने ती कुराहरू प्रतिक्रियामा आइराख्छन्। फेरि हामी चाहिँ जुन बेला टुङ्गोमा पुग्नु पर्ने त्यो बेला फेरि टुङ्गोमा पुग्ने बेलामा हामी सहमति गर्छौँ।
हजुर।
त्यस कारणले यो त हाम्रो सामान्य परम्परा हो, यसलाई हामीले खासै त्यस्तो फरक रूपमा हेर्दैनौँ।
निर्वाचनको बेला तपाईँको आफ्नै पनि टिकट टुङ्ग्याउने कुरामा लामो रस्साकसी चल्यो। केही साथी अब सबैलाई चाहिँ पद पुग्ने कुरा पनि भएन, केही साथीहरू असन्तुष्ट भएका पनि चाहिँ विषय बाहिर आएका छन्। उहाँहरूलाई पनि सम्बोधन गर्ने गरी खास गरी के भन्न चाहनुहुन्छ तपाईँ?
अब रस्साकसी त चल्छ नि, एउटाले मात्रै टिकट पाउने अर्को टिकटको चर्चै नहुने त यो बहुदलीय व्यवस्थामा दलीय व्यवस्थामा कहाँ हुन्छ र त्यस्तो? सबै दलमा चलेकै छन् नि।
राजनीति गरिसकेपछि।
राजनीति गरिसकेपछि सबै राजनीतिक दलमा विधिवत कुराहरू चल्छन्, त्यस्तो प्रक्रियाहरू हुन्छ, छलफल हुन्छ, पाइसकेपछि त्यस्ता कुराहरू टुङ्गिन्छन्।
हजुर हजुर हजुर
अहिले हाम्रा बिचमा त्यस्ता कुनै समस्या चाहिँ दलभित्र छैनन्।
हजुर
बरु अरू दलका पनि धेरै समस्याहरू बाहिर सुनिन आएको छ।
हो
तर अहिले चाहिँ यी विषय अहिले कोट्याउँ कि पछि भनौँ, यो कुरा चाहिँ अहिले चाहिँ मनमै छ।
हजुर। यो त सँगै भयो। जस्तै यो सँगसँगै तपाईँले आफ्नो निर्वाचनका लागि जुन प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्नुभएको छ, यसलाई आम दर्शकहरूलाई हाम्रो दर्शकहरू मार्फत बुँदागत हिसाबले अल्पकालीन र दीर्घकालीन योजना के अगाडि सार्नुभएको छ?
हाम्रो प्रतिबद्धता पत्र छपाईको क्रममा छ, साझा रूपमै आउँछ, गठबन्धन दलकै हिसाबले साझा रूपमै हाम्रो आउँछ र अब हाम्रो त्यो अन्तिम टुङ्गोमा पुगिसकेको छ।
हजुर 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 हजुर
किनभने हामीले निर्वाचनको नोमिनेसनको प्रक्रिया, त्यसपछिका हाम्रा बैठकहरू अनि त्यसलाई चाहिँ दस्तावेज तयार गर्ने कुराहरू हामीलाई चाहिँ एक दुई दिन यो सबैसँग राय सल्लाह लिएर र हिजो जस्तो केही छुटेका कुराहरू छन् भने त्यसलाई पनि समावेश गरेर हामीले जुन जान खोज्यौँ त्यसले गर्दाखेरि हामीले आज यी दस्तावेजका कुराहरू हाम्रो चाहिँ टुङ्ग्याएका छौँ र एक दुई दिनमा छपाई भएर आउँछ र त्यो त्यो विषयमा लिखित रूपमै हामीले सबैका बिचमा हामीले उपलब्ध गराउनेछौँ।
हजुर हजुर। हजुर,
तथापि केही यस्ता मुद्दाहरू छन् जुन कुरा मैले तपाईँले भनेको प्रश्नको उत्तरतर्फ म लाग्दछु।
जस्तो मैले अघि भने नि, जस्तो हजुर
सर्वप्रथम मैले बुटोललाई मेलमिलाप केन्द्रकै रूपमा लान चाहन्छु र त्यसका लागि मैले बुटोलमा सर्वप्रथम बुटोल उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसले अथवा गठबन्धन दलले विजय प्राप्त गर्यो भने बीपी पुष्पलालको पार्क निर्माण गर्नुपर्छ र त्यो पार्कमा बीपी पुष्पलालको शालिग र यहाँका पूर्व मेयर सूर्यप्रसाद प्रधान दाईको पनि शालिग राख्नुपर्छ भन्ने मेरो एउटा पहिलो धारणा रहेको छ, प्रतिबद्धतामा आउँछ यो।
हजुर हजुर, त्यो प्रतिबद्धतामा आउँछ कि? हजुर
दोस्रो कुरा मैले सुकुम्बासी र अवस्थितलाई नै मूल मुद्दा मानेको छु र सुकुम्बासी समस्या समाधानका लागि अल्पकालीन अघि मैले भने र दीर्घकालीन कुराहरू, अल्पकालीन र दीर्घकालीन कार्यक्रमहरू हाम्रा आउनेछन्।
हजुर
र तेस्रो कुरा मैले बुटोल उपमहानगरपालिकालाई मेलमिलाप केन्द्रको रूपमा रूपान्तरण गर्नका लागि एउटा कार्यकक्ष, सबै राजनीतिक दलको कार्यकक्ष र पूर्व मेयरहरूको कार्यकक्ष राख्नेछु। सबै राजनीतिक दललाई सोधेर उहाँलाई सल्लाह गरेर केही बजेटहरू विनियोजन गर्नेछु र पूर्व मेयरहरूको पनि लाई सम्मान गरेर केही बजेटहरू विनियोजन गर्नेछु।
हजुर
कुन पार्टीको पूर्व मेयर हुनुहुन्थ्यो भनेर मैले त्यो अनुहार हेर्ने छैन, मैले पूर्व मेयर पदलाई हेर्नेछु।
हजुर
र तेस्रो कुरा बुटोलका सङ्घ संस्थाहरूसँग समन्वय गरेर बुटोललाई देशकै सबल आर्थिक केन्द्र कसरी गराउन सकिन्छ त्यसका बारेमा एउटा खाका तयार गर्नेछु। र अरू मुद्दाहरू जुन अहिले हाम्रा समस्याहरू छन्, बुटोलको राजमार्ग चौरादेखि लिएर चिडियाखोलासम्मको सडक अल्पत्र परेको छ, बुटोलको ज्योतिनगर पहिरोको जुन जटिल समस्या छ यो सबैको साझा मुद्दा हो, यसमा राजनीतिकरण गर्नु हुँदैन, यसलाई समाधानको उपाय खोजिनुपर्छ र त्यसका लागि पनि अल्पकालीन उपायहरू के के हुन सक्छन्, दीर्घकालीन उपायहरू के के हुन सक्छन् त्यसका बारेमा हामीले छलफल गरेर अगाडि बढ्नेछौँ।
हजुर हजुर,
त्यस्तै गरी तिनौ दानव कोरिडोरका बारेमा अहिले जुन यहाँको मेयर साहबले तिनौ दानव कोरिडोरमा कुनै समस्या छैन, त्यहाँ घर जग्गा कसैको जाँदैन भनेर 2076 साल चैतको 8 गते उहाँले सडक कार्यालयलाई एउटा पत्र पठाउनु भएको रहेछ। पछि हामीले त्यसको चाहिँ यो त भएन, यहाँ त धेरै घरहरू जाँदैछन् भनेर फेरि रिनापी गर्न लगाएपछि अन्दाजी 1300 भन्दा बढी घरहरू त्यहाँ जाँदा रहेछन्।
त्यसको छ।
ती 1300 भन्दा बढी घरहरू 1300देखि 1500का बिचमा घरहरू जान्छन्, किन खोलाले गर्दा बर्खामा खोलाले दायाँ बायाँ रूप लिँदाखेरि त्यो खोलाको किनारबाट नाप्दाखेरि घरहरू जाने सङ्ख्या तलमाथि पर्दो रहेछ र ती घरहरू जानेका हकमा तिनीहरूलाई कहाँ व्यवस्थापन गर्ने, तिनीहरूलाई कहाँ जग्गा दिने, त्यो कुराको टुङ्गो लाएर तिनीहरूलाई जग्गा पनि दिने र तिनीहरूको लागि चाहिँ घर भत्काएर लाँदाखेरि केही राज्यले केही रकम घर भत्काएर लान अथवा उनीहरूलाई बनाउनका लागि निर्माणका लागि दियौँ भने पनि उनीहरूको चाहिँ गरिब र निमुखा जनताको व्यवस्थापन हुन्छ।
हजुर, व्यवस्थापन हुन सक्छ। हजुर
उनीहरूलाई उत्तेजित पारेर उनीहरूलाई चाहिँ उनीहरूका आँसु झारेर उनीहरूलाई चाहिँ रुवाउन हालेर त्यो विकास हाम्रो लागि दिगो हुन सक्दैन। उनीहरूलाई पनि सहमतिमा ल्याएर यो काम हुन सक्छ भन्ने चाहिँ हाम्रो प्रयास हो। र अर्को कुरा मोतीपुर औद्योगिक क्षेत्र जहाँ अन्दाजी 250 बिघा जग्गा, 150 बिघा जग्गा लालपूर्जावाला र 100 बिघा जग्गा 2026 सालदेखि हकबक गरी आएको जग्गा त्यहाँका स्थानीय व्यक्तिहरूको जग्गा परेको रहेछ औद्योगिक क्षेत्रभित्र र त्यहाँका जनताले त्यो जग्गा बचाएका कारणले औद्योगिक क्षेत्र बन्दैछ।
हजुर
त्यो जग्गा नबचेको भए, त्यहाँ अरू बस्ती बसेको भए त हामीसँग आज औद्योगिक क्षेत्र बनाउने जग्गा हुन्थेन।
हजुर
त्यस कारणले मोतीपुर औद्योगिक क्षेत्रका व्यक्तिहरूको जग्गा फिर्ता गरेर 250 बिघा जग्गा फिर्ता गरेर अन्दाजी 750 बिघा जग्गामा हामीले स्मार्ट औद्योगिक क्षेत्र निर्माणको कुरालाई अगाडि बढाउनेछौँ। त्यस्तै गरी अहिले कृषि मण्डी सानो भएको छ, नयाँ कृषि मण्डीको अवधारणा ल्याउनेछौँ, नयाँ अटो भिलेजको अवधारणा ल्याउनेछौँ। त्यस्तै गरी बेलबास बेथेरी सडक अल्पत्र परेको छ, टुङ्गिन सकेको छैन, धेरै वर्ष भयो, त्यसलाई चाँडो टुङ्ग्याउने कुरामा हामीले अगाडि बढाउनेछौँ। यस्तै कालिका पथले चाहिँ निकास पाएको छैन, त्यहाँ यो सिन्दुर होटल नजिकै पुगेर त्यो बल्झिएर बसेको छ, त्यसको निकासको पनि हामीले पूर्ण व्यवस्था गर्नेछौँ सहमतिका आधारमा। यस्तै धेरै कुराहरू जुन छन् बुटोलको विकासका लागि जुन साझा कुराहरू पनि हुन् र बुटोलमा आएको एक पैसा पनि सबै बुटोलवासीको हो र यहाँ भएको बुटोल विकास सामान्य जुनसुकै खालको विकास पनि बुटोलले गर्व गर्न लायक विकास हो।
हजुर।
त्यस कारणले विकासका कुरामा हामी चाहिँ दलीय कुराहरू निकाल्दैनौँ, विकासका कुरामा हामी साझा कुरा गर्छौँ र अरू राजनीतिक मुद्दा, अरू राजनीतिक विषयमा हामीले राजनीतिक कुरा गर्छौँ। यी कुरा अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँको उम्मेदवारी टुङ्गो लागेसँगै मतदाताहरूसँग धेरै ठाउँ पुगिसक्नु भएको छ, कस्तो चाहिँ पाउनुभएको छ मतदाताहरूको अपेक्षा अनि फिल्डमा जाँदाखेरि के पाउनुभएको छ, अलिकति त्यसलाई दर्शक मार्फत अलिकति त्यसलाई क्लियर बनाइदिनु।
अब यो त तपाईँले जस्तो सोच्नुभएको छ मैले त्यस्तै पाएको छु।
हजुर हजुर हो
एकपटकको घाइते हो, मौका पाउनुपर्ने व्यक्ति हो, सबैका घर घरमा पुगेकै हुन्छन् जहिले पनि, गर्मी जाडो बर्खा हिउँद केही भनेका छैनन्, मर्दा पर्दा दुःख सुखमा साथमा आएकै छन्।
हजुर हजुर हजुर।
यतिको व्यक्ति एकचोटि मौका पाए हुन्थ्यो भन्ने सबैको चाहिँ सहानुभूति पाएको छु।
अनि त्यो सहानुभूति तपाईँको अगाडि हुन्छ कि पछि हुन्छ, त्यो त अब यसको गणना पछि नै होला त्यसको नतिजा। खास गरी उहाँहरूको अपेक्षा अथवा तपाईँ एकपटक चाहिँ परिचित भइसक्नुभयो, एकपटक फिल्डमा गइसक्नुभयो, भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ सुझावहरू चाहिँ अरू चाहिँ केही पाउनु भएको छ कि भन्न खोजेर?
यसको होइन, त्यस्तो खालको प्रतिक्रिया पाएको छैन, बरु धेरै सहानुभूति पाएको छु।
हजुर
अब यसको अड्कल त मैले भन्दा बढी तपाईँले लाउन सक्नुहुन्छ अथवा चुनावको परिणामले लाउन सक्छ, तर सहानुभूति मप्रति जहाँसुकै जाँदाखेरि पनि तपाईँले एकचोटि पाउनु पर्ने हो, मौका पाउनु पर्ने हो भन्ने खालको सहानुभूति धेरै ठाउँमा पाएको छु।
हजुर। खेलराज पाण्डे। हजुर।
धेरै माया गरेको, धेरै चाहिँ आत्मीयता देखाएको मैले पाएको छु।
खेलराज पाण्डे बुटवल उपमहानगरपालिका धेरै समस्यासँग जानकार छ। यहाँले अघि नै भनेअनुसार पनि धेरै ठाउँमा यहाँ पुग्नुभएको छ, धेरैका घर दैलोमा पुग्नुभएको छ। खास गरी उहाँहरूको चाहिँ विषयमा सम्बोधन हुने गरी उहाँहरूले पनि अपनत्व पाउने गरी कसरी उहाँहरूलाई चाहिँ क्लियर पार्न चाहनुहुन्छ आम मतदातालाई?
होइन, मैले अघि भने नि, अघि केही विषयहरू जोडेँ र हामीले सक्ने खालका विषय मात्रै बोल्ने गरेका छौँ।
केही विषय त जोड्नुभयो। हजुर हजुर
आज एउटा मौका देखेर निर्वाचन आउँदा जनतालाई झुक्क्याउने गरी बोल्ने र भोलि त्यो कुर्सीमा गएर बसिसकेपछि ती कुरा पुरा गर्न नसकेर फेरि विमुख हुनुपर्ने गरी बोल्दा उपयुक्त हुँदैन, राजनीतिक गरुङ्गोपन त्यसमा रहँदैन।
हजुर। हजुर। मैले यहाँलाई यो प्रश्न किन सोध्दैछु भने कतिपय चुनावका बेला यस्ता कुराहरू आउँछन्।
र हामीले केही कुराहरू उठाएका छौँ, जस्तो मैले करका बारेमा केही कुरा उठाएको छु, घरबाल करका बारेमा केही कुरा, घरबाल कर घटाइनेछ, हाटबजार व्यवसायका करहरू केही घटाइनेछ।
हजुर हजुर हजुर। कर घटाएर चलाउन सकिन्छ त?
म भन्दै जान्छु, तपाईँ एकछिन मलाई समय दिनुहोला कृपया।
हजुर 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 हजुर
ई रिक्सावालाको दर्ता कर केही घटाइनेछ, अनि फोहोर मैला व्यवस्थापनका केही करहरू घटाइनेछ, त्यसको व्यवस्थापन अरू बाटोबाट गरिनेछ।
हजुर
त्यो कर घटाउँदा कति चाहिँ रकम जान्छ र त्यसको चाहिँ अरू करका क्षेत्रहरू विस्तार गरेर हामीले चाहिँ कसरी त्यो रकम उठाउने भन्ने बारेमा साना व्यवसायलाई बचाउने, साना व्यवसायलाई संरक्षण गर्ने र ठुला व्यवसायलाई सम्मान गर्ने र उहाँहरू ठुला व्यवसायहरू केही व्यवसायलाई हाम्रो बुटवलका सबैभन्दा राम्रा ठुला व्यवसायी जसले चाहिँ धेरै कर तिर्नु भनेर विभिन्न नगरपालिकामा उहाँलाई भिजिटका रूपमा पठाएर सम्मान पनि गर्ने कार्यक्रम त्यो नीति ल्याइनेछ।
हजुर
र यसरी बुटवल उपमहानगरपालिका आज तपाईँले साँच्चैकै भन्ने हो भने 2016 सालमा स्थापित नगरपालिका आज हाम्रा छेउछाउमा अरू बनेका नगरपालिकाले एउटा चर्चाको शिखरमा पुग्न लागिसके।
हजुर।
तर यहाँ धेरै स्रोत र साधन भएको उपमहानगरपालिका हामीले राष्ट्रिय रूपमै यो नगरपालिका कारणले अरू नगरपालिकाले पनि गुहार पाउनुपर्ने हो, अरू नगरपालिकाले पनि अपनत्व बोध गर्नुपर्ने हो। यो नगरपालिका कता कता यो 5 वर्षमा के के न केही न केही कुरामा पछाडि परे जस्तो अनुभूति बुटवलवासीलाई भएको छ। यसका लागि सबैले साझा रूपमा लड्नुपर्छ र चुनाव लड्नु एउटा प्रक्रियाको कुरा हो, काम गर्दाखेरि सबैलाई सहमतिमै लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
यहाँले जस्तो केही दिन अगाडि पनि भन्नुभयो हामी केही विषयमा यहाँको विषयमा जानकारी पनि छौँ, मेरो बुटवलमा केही छैन, म खास गरी सुकुम्बासी जस्तै हो भनेर पनि चाहिँ अभिव्यक्ति यहाँको बाहिर आए। खासमा यो विषय के हो, कसरी यो विषय बाहिर आयो, अलिकति यसलाई प्रश्न पारिदिनु न।
अब म 33 वर्षदेखि बुटवलमा भाडामा बसेको त सबैलाई थाहै छ।
हजुर।
अब मेरो विषय यति नै हो।
अनि राजनीति गर्दा खास गरी राजनीतिसँग इलम पनि गर्नुपर्छ भनेर केही यहाँका चाहिँ केन्द्रीय नेताहरूले पनि भन्नुभएको छ। खास गरी कसरी चाहिँ यहाँले चाहिँ आफ्नो राजनीति चलाइरहनु भएको छ खास?
होइन, म धेरै खर्चिलो, तड्किलो, भड्किलो मेरो परिवार छैन।
हजुर
म र मेरो श्रीमती, एउटा छोरा हामीसँगै छौँ।
हजुर
छोराको डिग्री सकिएको छ, उसले आफ्नो खर्च आफै चलाउँछ।
हजुर हजुर
मेरो सामान्य खर्चमा परिवार चल्छ, यति नै बुझिदिनुहोस्।
हजुर। जस्तो अबको पुस्ताले तपाईँबाट पाउने अथवा तपाईँबाट सिक्ने के सिक्ने?
होइन, अबको पुस्ता के हो भने अबको पुस्ता आफैमै सबै कुरामा धेरै ज्ञान भएको पुस्ता छ।
हजुर।
हिजो हामीले एउटा टेलिभिजनमा रामायण आउँदाखेरि अगरबत्ती लिएर नमस्कार गरेर रामायण हेरेका हाम्रा विगतका दिनहरू तपाईँलाई पनि अनुभूति छ, मलाई पनि छ।
हो। हजुर हजुर हजुर
अहिलेको पुस्ताले संसारमा के भइरहेको छ भन्ने कुरा एक मिनटमा हामीले भन्दा चाँडो थाहा पाइरहेको छ।
हजुर
त्यस कारणले अबको पुस्ताले हामीबाट पाउने भनेको के हो भने मेरो जीवनको एउटा लक्ष्य हो सरल राजनीति र व्यावहारिक समाजवाद। हामीले राजनीतिलाई तडक भडकको बनाउन खोज्यौँ, खर्चिलो अनि एकदम दमदार। यो बनाउँदा के हुने भयो भने समाज त्यस्तै खालको विकृतितिर जान्छ भन्ने मेरो बुझाइ हो।
हजुर
त्यस कारणले सबै राजनीतिक दलमा केही न केही यस्ता पात्रहरू हुन्छन् जसले सरल जीवन बिताइरहेका हुन्छन्। सबै राजनीतिक दलमा त्यो खालका सोच भएका व्यक्तिहरू हुन्छन्। मलाई पनि धेरै तडक भडक गर्नु छैन, मलाई सधैँ बुटवलमै बस्नु छ, कुनै कुरा पनि सकेसम्म नचाहिने कुरा गर्नु छैन, भोलि आफूले बोलेका कुराले आफूलाई पोल्ने दिन नआओस्, आफूलाई चाहिँ त्यो कुरा गलत रहेछ भन्ने दिन नहोस्, त्यसका बारेमा पनि अत्यन्त म सतर्क छु।
हजुर हजुर
त्यस कारणले यो खालि एउटा चुनाव लड्नका लागि केही कुराहरू राख्ने र पछिको जीवनमा केही गर्नु पर्दैन भनेर चाहिँ त्यस्तो खालको भनाइराख्ने म त्यस्तो अभिव्यक्ति दिने पक्षमा म छैन।
हजुर
सरल राजनीतिक जीवन र व्यवहारिक समाजवादको बाटोमा लागेर समाजलाई आफूले केही राम्रो कुरा देखाउन सकियो भने, एउटा इँटा भए पनि समाजका लागि थप्न सकियो भने मेरो जीवनमा एउटा चाहिँ राम्रो काम हुनेछ भन्ने त्यस्तो सोचाइमा म रहेको छु।
हजुर। खेलराज पाण्डे नेपाली काङ्ग्रेसको बुटवल नगर सभापतिमा अहिले तेस्रो कार्यकालमा हुनुहुन्छ।
हजुर,
खास गरी निर्वाचनका बेला बुटवलका सडक, तिनाउको चाहिँ तटबन्ध लगायतका नाराहरू अलि धेरै उठ्ने गर्छन्। खास गरी यस्ता नाराहरू चुनावमा मात्रै उठ्नको खास कारण चाहिँ के हो जस्तो लाग्छ?
म तपाईँको प्रश्नको अर्को तर्फबाट उत्तर दिन चाहन्छु।
हजुर
चुनावमा पराजित भइसकेपछि म निरन्तर हिँडेँ, एक दिन मात्रै घर बसेँ, 3 महिना घर दैलो गरेँ।
हजुर हजुर
त्यसपछि म निरन्तर लागिराखेँ र प्रदेशको अस्थायी राजधानी बुटवल बनाउने कुरामा कम्मर कसेर हामी लागिराख्यौँ र आदरणीय बालकृष्ण खाँड दाई केन्द्रीय नेता हाम्रो, उहाँले केन्द्रमा चाहिँ पहल गर्नुभयो भने स्थानीय तहमा हामीले धेरै प्रदेशका यतातिरका सांसदहरूको हस्ताक्षर अभियान गरेर हामी केन्द्रमा यहाँका धेरै नेताहरूसँग डेलिगेसन गरेर हामीले बुटवललाई प्रदेशको राजधानी बनायौँ।
हजुर
त्यस कारण राजनीतिमा हामीले यो भयो र म काम गर्छु, यो भएन र गर्दिनँ भन्ने होइन, निरन्तरता ठुलो कुरा हो।
हजुर
पछि त्यो प्रदेशको राजधानी थायी रूपमा बुटवल कायम हुन सकेन, देशभरिका सबै ठाउँमा चाहिँ भएको राजधानी थायी भयो, तर बुटवलको लागि बनाउन सकेन, विडम्बना भयो।
हजुर
त्यसको पनि हामीले विरोध गऱ्यौँ, जुलुसहरू निकाल्यौँ, त्यो चाहिँ थायी हुन सकेन।
हजुर
पछिको पुस्ताले यसको मूल्याङ्कन गर्नुहोला।
हजुर।
त्यस कारणले तपाईँले भन्नुभयो जस्तो हामीले अब के गर्ने त, राजनीतिमा कसरी जाने, यो चाहिँ चुनावको बेला मात्र यी कुरा आउँछन् भन्ने कुरा होइन। म चुनाव नहुँदाखेरि पनि मैले तिनौँ कोरिडोरको बारेमा मुद्दा उठाइरहेको छु, गइरहेको छु।
होइन, मैले यहाँको मात्रै विषय उठाएन, समग्र राजनीतिक संस्कारको कुरा उठाएको छु। यहाँले जस्तो राजनीतिक संस्कारको कुरा सुरुवातदेखि नै चाहिँ उठाइरहनु भएको र त्यसमा हामी पनि थोरै थोरै धेरै जानकारी भएको हिसाबले पनि।
यो विषयहरू त बेला बेलामा कुरा उठेका छन्, विषय बेला बेला नउठिकन एकैचोटि चुनावमा त आउँदैन।
हजुर
चुनावमा त्यो विषय उठ्ने के कारणले उठ्छ भन्दा विभिन्न समयमा उठेका कारणले चुनावमा दोहोरिन्छ। चुनावमा मात्र एक्कासी आउने र त्यो विषयले चर्चा पाउने जस्तो त कता कता एउटा एक दुईवटा विषय मात्रै हुन सक्छन्, ती विषय दोहोरिरहेका हुन्छन्, तर चुनावमा ती विषय सबैले भनिरहेका हुन्छन्, अरू बेला केही केहीले मात्रै भनिरहेका हुन्छन्।
हजुर
यति फरक होला जस्तो लाग्छ।
हजुर। यो सँगसँगै जस्तो बुटवलको विकासका लागि केही राष्ट्रिय गौरवका आयोजनाहरू पनि यहाँ चाहिँ रहेको अवस्था छ। ती योजनाको विषयमा यहाँको चाहिँ प्रतिबद्धता पत्र अथवा यहाँको चाहिँ धारणा चाहिँ के हो खास गरी?
हामीले स्थानीय तहले गर्न सक्ने कुरामा स्थानीय तहको प्रतिबद्धता पत्र आउँछ।
हजुर
राष्ट्रिय गौरवका विषयहरू जो अहिले पनि निरन्तर चलेका छन् ती विषयहरू वास्तवमै केन्द्रबाटै चलिरहेका कारणले त्यसमा हाम्रो स्वतः समर्थन रहन्छ। त्यसलाई दोहोऱ्याइराख्न पर्ने नपर्ने विषय हामीले फेरि तपाईँले सोधिहाल्नुभयो, हामीले फेरि पछि सल्लाह गर्नेछौँ
हजुर ठिक छ। जस्तो बुटवल एउटा देश, हजुर ठिक, हजुर।
र त्यसको पक्षमा हामी छौँ। यो कुरा फेरि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु।
जस्तो बुटवल विभिन्न किसिमले केन्द्रमा रहेको क्षेत्र हो। यसको विकासका लागि यहाँले भने जस्तै एउटा दलीय सहमति बिना त्यो सम्भव पनि छैन। जस्तो यहाँको तर्फबाट एउटा चाहिँ प्रतिबद्धता आज हाम्रो यो कार्यक्रम मार्फत पनि विकासमा जुन खालको एउटा प्रतिबद्धता छ त्यसमा तपाईँ जिते वा चाहिँ जित्न नसकेको हकमा त्यो विकासमा चाहिँ एउटा प्रतिबद्धता गर्न सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ?
होइन, जित्नु नजित्नु जनताको चाहनामाथि भर पर्छ,
हजुर
तर प्रतिबद्धता यो 5 वर्षका लागि हुन्छ।
हजुर
जस्तो अघिल्लो वर्षको प्रतिबद्धता हामीले त्यो विषय पछ्याइराख्यौँ नि, हामीले त्यो विषयका पछाडि लगाइराख्यौँ, सुकुम्बासी र अव्यवस्थित समस्याका बारेमा कुरा उठाइराख्यौँ, ज्योतिनगर पहिरोको बारेमा बोलिराख्यौँ, तिनाव दानव कोरिडोरका बारेमा बोलिराख्यौँ, औद्योगिक क्षेत्रका बारेमा, मोतीपुर औद्योगिक क्षेत्रको बारेमा बोलिराख्यौँ।
हजुर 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 हजुर।
यी विषयहरू रहिराख्छन्। निर्वाचन जिते त्यो कुर्सीमा बस्नु पाए अलिक चाँडो कार्यान्वयन हुन्छ, त्यसलाई अलिक हामीले चाहिँ आधिकारिक रूपमा अगाडि बढाउन सक्छौँ। जित्न सकेनौँ भने बाहिरबाट मुद्दा उठाइराख्छौँ। यति नै हो राजनीतिक दलले गर्ने।
होइन, हामीले चाहेको प्रतिबद्धता पनि कम्तीमा पनि।
हजुर, र हाम्रा विषयहरू अहिले उठेका विषयहरू 5 वर्षसम्म नेपाली काङ्ग्रेसको विषय रहन्छ, गठबन्धन दलको विषय रहन्छ।
हजुर हजुर
यो कुरा विश्वास दिलाउन चाहन्छु।
हजुर। जस्तो यो सँगसँगै हामी कार्यक्रमको करिब करिब अन्तिम समयमा आइसकेका छौँ। खास गरी हामी यो बिचको कुराकानीमा यहाँले हाम्रो टेलिभिजन मार्फत दर्शक मार्फत यहाँ भन्न छुटेका, यहाँले चाहिँ जोड्न खोजेका केही विषयवस्तु छन्, कसै केही बाँकी रहेको छन् भने कृपया प्रश्न पारिदिनु न।
अब यो पटक चुनाव लड्ने मान्छेको आशा के हुन्छ?
हजुर।
सबैको सहानुभूति मिलोस्, निर्वाचन जितियोस्।
हजुर हजुर
मलाई त आशा छ एमालेका पनि धेरै तलका कार्यकर्ता साथीहरूले मलाई नै धेरै माया गर्नुहुन्छ।
हजुर
उहाँले योपटक होइन यो खेलराज पाण्डेले त धेरै प्रयास गर्यो, एकपटक टेस्ट गर्ने हो कि भनेर उहाँहरू पनि सद्भाव माया मप्रति अवश्य पनि फर्किनेछ।
हजुर हजुर
धेरै चाहिँ जो कुनै दलसँग आबद्ध हुनुहुन्न ती साथीहरूको पनि माया ममता मप्रति चाहिँ यो पटक चाहिँ सहानुभूति मप्रति हुनेछ र एकपटक मौका पाएपछि मैले के गर्न सक्छु वा सक्दिनँ भन्ने कुरा तपाईँहरूले यसलाई पनि हेर्नका लागि पनि मलाई अवश्य पनि मौका दिनुहुन्छ भन्ने विश्वासमा म छु।
हजुर। एकपटक परीक्षण पुनः परीक्षण हुनको लागि तयार हुनुहुन्छ?
होइन, म पुनः परीक्षणलाई त उम्मेदवारी पाइसकेँ, दर्ता गरिसकेँ, तर एकचोटि विजय भयो भने कुरा मात्रै हो कि काम पनि गर्न सक्छु भन्ने कुरा त तपाईँले पनि यो चाहिँ टेबलमा ल्याएर कसी लगाउन सक्नुहुन्छ नि त।
हजुर हजुर हजुर
त्यो टेस्ट गर्ने अधिकार त तपाईँलाई पनि छ, मिडियाकर्मी सबै साथीहरूलाई छ।
हजुर हजुर
त्यस कारणले कुरा गर्दा एउटा कुरा अनि फेरि काम गर्ने बेलामा फरक हुन्छ कि हुन्न, त्यो कुराको लागि त एकचोटि मौका पनि त पाउनु पर्यो।
हजुर हजुर।
त्यस कारणले त्यही कुरा अनुरोध गर्न चाहन्छु।
ल, हामी अन्तिममा जस्तो निर्वाचनका बेला विभिन्न क्षेत्रहरूमा आचार संहिता उल्लङ्घन भएका विषयहरू पनि बाहिरिएका छन्। बुटवलमा त्यो खालको अवस्था नआओस् हामी त्यो चाहन्छौँ र त्यो चाहँदा चाहँदै पनि यहाँको चाहिँ दलको हिसाबले, गठबन्धनको नेतृत्व गरेको दलको हिसाबले र गठबन्धनबाट यहाँ मेयरको के अरे उम्मेदवार भएको हिसाबले पनि आचार संहिताका विषयमा हाम्रो टेलिभिजन मार्फत प्रतिबद्धताका लागि म अनुरोध गर्न चाहन्छु।
होइन, यो कुरा बिहान उठ्यो, नगरपालिकाको फोहोर मैला बोक्ने गाडीले सूर्यचिन्ह अङ्कित झन्डा लगाएर हिँडेको रहेछ वार्ड नम्बर 2 मा।
हजुर
मैले तुरुन्तै नगरपालिकाको प्रमुखजीलाई जानकारी गराएँ।
हजुर
नगरपालिकाको फेसबुकमा सूर्यचिन्ह अङ्कित चाहिँ प्रचार सामग्री राखिएको रहेछ, त्यो पनि मैले जानकारी गराएँ।
हजुर हजुर
पहिलो कुरा त हाम्रो निकाय निर्वाचन आयोग नै स्वतन्त्र हुनु पर्यो, नगरपालिका स्वच्छ हुनु पर्यो यो बेलामा।
हजुर
त्यस कारणले हाम्रो तर्फबाट पनि यी कुराहरू कुनै पनि तहमा हुन हामी आफूले जानेर दिँदैनौँ र कतैबाट भयो भने त्यसलाई सच्याउँछौँ, यही कुरा जानकारी गराउँछौँ।
हजुर। ल, व्यस्त समयका बावजुद हाम्रो आग्रहलाई स्वीकार गरेर स्टुडियोसम्म आइपुग्नुभयो। समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद र यो टेलिभिजन हेर्नुभएका समग्र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु। मैले दोहोऱ्याएरै भनेको छु, एकपटक काम गर्ने अवसर दिनुहोस्, एकपटक मत दिएर विजयी गराउनुहोस्। म फेरि यो जसरी आज कुरा गरेको छु त्यसरी नै यो समाजमा काम गर्नेछु भन्ने मैले प्रतिबद्धता जनाउन चाहन्छु।
हस्, धन्यवाद।